हे मकाना भई गयो बाँच्नु भन्दा मर्नु निको। हे छिनेर लै गयो रेलगाडीले दुवै खुट्टा। हे छिनेर लै गयो रेलगाडीले दुवै खुट्टा। हे मिलन बिष्टा पाए आज मैले भगवान रूपी। हे मिलन बिष्टा पाए आज मैले भगवान रूपी।
पिंजडाको चरी झैँ, सजाय भोगिरहेको कैदी झैँ, पखेटा काटिएको परेवा झैँ चिसो कोठाभित्र विगत 2 वर्षदेखि जिन्दगीलाई धिक्कार्दै मरिमरि बाँचिरहेका सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका वार्ड नम्बर 6 कोटिला निवासी 30 वर्षीय खगेन्द्र भाटको यति बेला सुक्खा ओठमा मधुरो मुस्कान थपिएको छ। धन कमाउन अनि आमा बुबाको र भाइ बहिनीको सपना साकार पार्न भारतको मुम्बईको एउटा होटलमा काम गर्थे खगेन्द्र भाट। सन् 2018 डिसेम्बर 28 तारिक बेलुका कामबाट फर्किँदै गर्दा रेल दुर्घटनामा परी खगेन्द्र भाटले दुईटै खुट्टा गुमाउनु पर्यो। कठै खगेन्द्र भाट बेहोसी अवस्थामा रेलवे लाइन नजिकै लडे र केही समयपछि थाहा पाए भारतकै सरकारी अस्पतालमा आफ्नै दुईटै खुट्टा गुमाउनुको पीडा भोगे। रोए, कराए, चिच्चाए। त्यो पीडा, त्यो व्यथा, त्यो आर्तनाद सुन्ने कोही पनि थिएन। बिरानो ठाउँ, बिराना मान्छेहरू, कोही थिएन आफन्त। जब हातले बिस्तारै दुईटै खुट्टा छामे, घुँडामुनिबाट दुईटै खुट्टा काटेको खगेन्द्रले थाहा पाए। खगेन्द्रको संसार अन्धकार भयो।
हे मुटु छिया छिया कालेजीका चोटका चोटका, हे यस्तै भो दुनियाँ दुःख पर्दा कोही भएन। हे यस्तै भो दुनियाँ दुःख पर्दा कोही भएन। हे बल्याइ आगो ताप्नु निभ्यो आगो को ताप्तो हो। हे कोही भएन आफ्नो तेरो हुँदो म छु भन्या। हे कोही भएन आफ्नो तेरो हुँदो म छु भन्या।
यसैबीच आहा नेपाल टिभी जसको कोही छैन त्यसको हामी छौँ र त स्वाभिमानी छौँ भन्ने मूल मन्त्र जपेर खगेन्द्र भाट बस्ने डेरा धनगढी स्थित हसनपुर पुग्यौं। एउटा सहयोग भिडियो तयार पार्यौं। संसारको हरेक कुनाबाट सहयोग जुट्यो। सुदूर पश्चिमेली नेपाली समाज कुवेतले खगेन्द्र भाटका लागि करिबन 6 लाख बराबर नगद सहयोग जुटायो। उसो त बाढी पीडितदेखि मृगौला पीडित, स्वास्थ्य शिविर, राजकोट अस्पताल बनाउनका लागि धुर्मुसुन्तली फाउन्डेसन लगायत करिब 18-19 ठाउँमा सहयोग पुर्याउँदै आएको सुदूरपश्चिमी नेपाली समाज कुवेतकी अध्यक्ष निरुमाया खड्का, संस्थापक विशाल मन भएका अमर खड्का र हजारौं सहयोगी मनहरूप्रति नमन छ, हृदयबाट साधुवाद छ। त्यसैगरी कोरियाबाट हितकारी, मनकारी, परोपकारी, दिलकारी दिपेन्द्र रोकायाले चलाउनु भएको करिबन 1 महिनाको दुवै खुट्टा गुमाएका पीडित खगेन्द्र भाटको कृत्रिम खुट्टा बनाउनका लागि सहयोग अभियानबाट करिब 66,000 जुटेको छ। कुवेतमै बस्नुहुने विशाल मनभएकी गीता काफ्लेज्यूबाट नगद 10,000 सहयोग जुटेको छ भने अमेरिकामा लामो समयदेखि बस्दै आउनुभएकी गरिब दुखी असहाय पीडितकी आमा भगवान रूपी पासाङपी शेर्पा र उहाँको श्रीमानले 30,000 सहयोग गर्नुभएको छ। सुदूरपश्चिमका देउडा सम्राट नरेन्द्र राज रेग्मी, देउडा किङ लाल बहादुर थापा, ठाडी भाका क्विन पवित्रा भण्डारीले खगेन्द्र भाट सहयोग हस्तान्तरण कार्यक्रममा आफ्नो अत्यन्तै मिठो साङ्गीतिक कोसेली पस्केर थप रौनकता थप्नुभयो।
भागी गयो हाँसो सुकी गया आँखाका आँसु, भइग्या गली पासो घर परिवार सबका लागि। यो भनाइ खगेन्द्र भाटको हो। उहाँ यस्तो स्थितिमा हुनुहुन्छ। त अब हामी सोचौँ, उहाँ अब गलिपासो होइन, उहाँ आफ्नो खुट्टामा उभिएर एक दिन हिँडेको देख्न चाहन्छु र हिँड्नेछन्।
मसँग यसै क्रममा कैलाली उद्योग बाणिज्य संघका अध्यक्ष हुनुहुन्छ, निकै शालीन निर्भीक व्यक्तित्व हुनुहुन्छ।
कृत्रिम खुट्टा हाल्ने भन्ने जुन लागत लाग्ने कुराहरू भएको छ, देश विदेशबाट सहयोगको लागि पहल जसरी गर्नुभयो हाम्रो मिलन विष्टजीले, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्भवतः हामीलाई मैले जानकारी भइसकेपछि केही हामी पनि हाम्रो तर्फबाट पहिला नै हामी सुरुदेखि गर्ने थियौँ जानकारी पनि हामीले पनि कैलाली उद्योग वाणिज्य सङ्घले होस् या व्यक्तिगतको तर्फबाट, मैले आफ्नो व्यक्तिगत तर्फबाट थुप्रै यस्तो पीडामा परेका मान्छे जुन दुखीहरू, असहायहरू, अशक्तहरूलाई हामी सहयोग गर्दै आइरहेका छौँ। अब जुन उहाँलाई अब अहिले यो कन्डिसनमा अब हामी देखिरहेका छौँ, त्यसले गर्दाखेरि अब जुन अब कृत्रिम खुट्टा हाल्ने भन्ने कुरा भइरहेछ, हामी जे जस्तो हुन्छ साथीभाइहरूसँग र मेरो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नको लागि हामी तयार छौँ।
जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र, जस्तो भोग्यो त्यस्तै हुन्छ। आफूसँगै पढेका साथीहरू कहीँ कतै फेसबुकमा देख्दा मन रन्थनिन्छ, मन भक्कानिन्छ खगेन्द्रको। ती गोरेटाहरू, ती बाटाहरू, ती चौरहरू, ती भिर पाखाहरू कहीँ कतै फेसबुकमा कसैले पोस्ट गरेको देख्दा खगेन्द्रको मन पीडाको हालमा हुन्छ, खगेन्द्रको मन भक्कानिन्छ, आँखाबाट बलिन्द्र अश्रुधारा खसाल्न बाध्य हुन्छन् खगेन्द्र भाट। संसारको हरेक कुनाबाट खगेन्द्रको लागि सहयोग गर्ने सबै महान भगवान रूपी सहयोगी मनहरूलाई नमन छ, हृदयबाट साधुवाद छ। सबैले सहयोग गरेको रकमबाट खगेन्द्रको जिन्दगीमा एउटा नयाँ आयाम थपिएको छ। खगेन्द्र भाटको जिन्दगी कायापलट हुने अवस्थामा छ। अब छिट्टै खगेन्द्र काठमाडौँ गएर दुईटा कृत्रिम खुट्टा राखेर सरल जिन्दगी जिउनका लागि आतुर छन्। तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
आहा नेपाल टिभी।
नमस्कार, म हो मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र मेरो टिभी अनलाइन। हामी यतिखेर छौँ कैलाली जिल्लाको धनगढीमा छौँ। धनगढीमा हामी यो अर्थमा छौँ, करिबन 2 वर्ष अगाडि सन् 2018मा भारतको मुम्बईको बेलापुरमा एक लखा जवान काम गर्दै गर्दाखेरि रेलवे स्टेसन नजिकै त्यस्तो दुर्घटनामा परी उहाँको दुईटै खुट्टा उहाँले गुमाउनु पर्यो। थाहा छैन जिन्दगी कहाँनिर सकिन्छ, कहाँनिर के हुने हो अत्तो पत्तो हुँदैन। 250 ग्रामको दिमागमा कहिलेकाहीँ त्यस्ता कुराहरू आउँछन्, दिमागलाई खलबलाउँछन् र त्यो दिमागले 4 सेकेन्ड काम गर्दैन। 350 ग्रामको मुटुले सहयोगको भावना जागराम गराउँछ। आज खगेन्द्रसँग बोल्ने बोली मात्र छ, मनभरि पीडा छ, आँखाभरि आँसु छ। 2 वर्षसम्म कोठाभित्र कठाङ्ग्रिए, कसैले आवाज सुनेन। अँध्यारो कोठा, चिसो कोठाभित्र फोन गरे, सबैलाई फोन गरे, मिडियाकर्मी, नेतागण, समाजमा भएका गण्य मान्ने सबैप्रति उहाँको अनुरोध एउटै थियो, मलाई बचाउनुहोस् र म बाँचेर के गर्न चाहन्छु, मेरो दुईटा खुट्टामा एउटा खुट्टा मात्र हाल्ने खालको वातावरण बनाइदिनु भयो भने म त्यो गुण कहिल्यै पनि भुल्न सक्दिनँ भन्ने खालको उहाँको भावना सदैव जागराम भयो। नेपालमा भएका सबै मिडियाहरूलाई उहाँले गुहार्नुभयो।
कसैले सुनेन त्यो आवाज, कसैले चासो राखेन, उल्टै म व्यस्त छु, समय मिलाएर आउला भन्ने खालको सबैबाट रेस्पोन्स आएपछि उहाँले मलाई फोन गर्नुभयो। म पनि त्यसै भित्रको एकजना सामान्य मान्छे, म एकल फोनमा यो ठाउँमा आएँ र खगेन्द्रको उपचारमा धेरै पैसा खर्च भएको भनेर उहाँको बुबाले पनि भन्नुभयो। आफ्नो बुबाको र आफ्नो बुबाले छोरा दिने माया, यति माया, त्यो मायाप्रति हामी कुनै शङ्का राख्दैनौँ, तैपनि उहाँले चाहिँ नगर्नुहोस् भन्दा भन्दै मेरो मनले मानेन र मैले उहाँलाई चाहिँ उहाँको अन्तर्वार्ता लगे पछाडि इन्द्रेणीसम्म पनि पुग्नुभयो। उहाँ चाहिँ आज कुवेतमा रहेको सुदूरपश्चिमेली नेपाली समाज कुवेत, त्यसै गरी कोरियामा बस्नुभएका तमाम नेपाली दाजुभाइहरू मलेसियाबाट, अस्ट्रेलियाबाट, अमेरिकाबाट, संसारको हरेक कुनाबाट सबैले माया गर्नुभएको छ खगेन्द्रलाई। खगेन्द्र भाटको कृत्रिम खुट्टा राख्ने सहयोग सबैले जनाउनु भएको छ। खगेन्द्र भाटको कृत्रिम खुट्टा बनाउनको लागि सग अभियानमा सबै जुट्नु भएको छ। तपाईँहरूले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ। आज हामी खुसी छौँ, मनमा एक किसिमको खुसी प्रकट भएको छ, किन भन्दा अब छिट्टै काठमाडौँ लगेर खगेन्द्र भाटको दुईटै खुट्टा राख्ने काममा हामी लगभग कन्फर्म भएका छौँ, लगभग हामी सक्सेस हुन लागेका छौँ। आज यसै अभियानमा जुट्नुहुने, भित्रैबाट मनदेखि तनदेखि सहयोग गर्नुहुने सबैप्रति हामी आभारी पनि छौँ। यसै क्रममा चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवर, निकै शालीन व्यक्तित्व, निर्भय व्यक्तित्व, उहाँको म धेरै कुरा नगरौँ, सबै कुराहरू उहाँमा छ, सहयोग गर्नुहुन्छ, कसैको वचन काट्न सक्नुहुन्न उहाँले, नाइ भन्ने बानी उहाँको छैन, त्यो नै ठुलो सहयोग हो। आज उहाँ हुनुहुन्छ क्यामेराको फ्रेममा, हामीले उहाँलाई पनि निम्ताएका छौँ। कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवर। त्यसै गरी लोक देउडा क्षेत्रमा चाहिँ सम्राट नामले चिन्नुहुने नरेन्द्रराज रेग्मी सर पनि आज आउनु भएको छ, यसै कार्यक्रममा आउनु भएको छ। लोकप्रिय गायक ठाडी भाकाका किङ भनेर चिन्ने लाल बहादुर थापाज्यू पनि हामीसँगै हुनुहुन्छ। त्यसै गरी कोकिलकण्ठी आवाजकी धनी देउडा गायिका देउडा ठाडी भाका क्विन पवित्रा भण्डारीज्यू पनि आज हामीसँग हुनुहुन्छ। खगेन्द्र भाटको कृत्रिम खुट्टा बनाउनका लागि एउटा अभियानमा चाहिँ सबैजना हामी जुटेका छौँ। हाम्रो बलबुता र क्षमताले भ्याएसम्म हामीले सहयोग गर्नुपर्छ भन्ने हाम्रो एक खालको भावना मनभरि छ। तपाईँहरू हामीलाई संसारको हरेक कुनाबाट हेर्नुहुन्छ। विश्वमा 201 राष्ट्रहरू छन्, त्यसमध्येमा 160 राष्ट्रमा नेपाली मन र नेपालीपन छ। सबै देशमा रगत पसिना बगाएर एक मुठी खाएर एक मुठी बचाएर चाहिँ तपाईँले पठाएको सहयोग आज म खगेन्द्र भाटलाई हस्तान्तरण गर्दैछु। हामी सबै जहाँ जस्तो भए पनि आफ्नो परिवार छ, आफ्नो घर छ, तैपनि दैनिक खर्चबाट केही अंश बचाएर हामी खगेन्द्र भाटको दुईटै खुट्टा कृत्रिम खुट्टा राख्ने अभियानमा जुटेका छौँ, सहयोग गरेका छौँ। त्योभन्दा ठुलो मानव धर्महरू के हुन सक्ला र? र मैले भनेको इभनली म आफैले पनि एकल फोन गरेँ, मनभित्र पीडा थियो। मेरो मम्मी पनि यतिखेर काठमाडौँको ग्रान्डी अस्पतालमा चाहिँ मृत्युशय्यामा हुनुहुन्छ। म आफैले लिएर आएको छु घरमा, सकिनँ मैले। खगेन्द्रको दुईटा खुट्टा राखेँ भने त्योभन्दा ठुलो पुण्य अरू मलाई के हुन सक्ला भन्ने लाग्यो। मम्मीको पीडा व्यथालाई मैले चटक्क भुलेँ। थाहा छ मलाई मम्मीले गरेको तपस्यालाई। आमा बुबा भनेको जिउँदा देउता हुन्, बोल्ने देउता हुन् र यो संसार देखाउने देउता हुन्। आमा बुबाको चरण ढोगेर आएको छु म यो ठाउँमा आज। मम्मी छटपटिरहनु भएको छ। एकछिन अघि फोन आएको थियो, आमाको अवस्था निकै गम्भीर छ भनेर। दैनिक रूपमा 10-12 पटक पखाला लागेको छ मम्मीलाई, डायरिया भएको छ मम्मीलाई र बोनमा समस्या आएको कारणले गर्दाखेरि उहाँको जिन्दगी कतिखेर अस्ताउने हो थाहा छैन। त्यो पीडा मनभरि कति छ कति, तैपनि म त्यसलाई बिर्सेर भुलेर भए पनि खगेन्द्र भाटको लागि आज यो ठाउँमा छु। अझ त्योभन्दा पनि ठुलो कुरा, निकै व्यस्त समयका बावजुद हामीसँग आज यो प्रोग्राममा चाहिँ जोडिन आउनुभएको छ कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवर सर, उहाँप्रति पनि हामी कृतज्ञ छौँ। त्यसै गरी एकदम आफ्नो व्यस्त सेड्युलका बावजुद तछाड मछाड गर्दै आफ्नो कामलाई थाती राखेर भए पनि यहाँसम्म आउनुभएको छ लोकदेउडा गायक, अझ भन्यो भने देउडा सम्राट नरेन्द्रराज रेग्मीजी पनि आउनुभएको छ आज हामीसँग। उहाँप्रति पनि हामी निकै आभारी छौँ। मेरो छेउमा हुनुहुन्छ लोकप्रिय गायक ठाडी भाका किङ लाल बहादुर थापाज्यू पनि हुनुहुन्छ। त्यसो त हामीसँग कोकिलकण्ठी आवाजकी धनी देउडा क्विन भनेर म उहाँलाई भन्ने गर्छु, पवित्रा भण्डारी पनि आउनुभएको छ। लामो सम्बोधन भयो होला, यसलाई अनर्थ नलगाउनु होला, किन भन्दा कहिलेकाहीँ बोल्ने क्रममा चाहिँ यी कुराहरू दोहोरिन सक्छन्। जति बोले पनि जति भने पनि मन अगाउँदैन, ओठ थाक्दैन। सबैलाई स्वागत गरेँ मैले यसैमा।
सुरुवात गरेँ मैले यतैबाट गरेँ, किन भन्दा 2 वर्षको लामो अवधिमा चिसो कोठाभित्र, त्यो पनि धनगढी उपमहानगरपालिका पनि हो। उपमहानगरपालिकाका मेयर साहब निरपौडजीप्रति पनि हामीले कुरा चाहिँ राख्न खोजेका थियौँ, प्रयास गरेका थियौँ। लकडाउनको बेलामा चाहिँ ती समस्याहरू, ती जति पनि हामीले भेट्न खोजेका प्रयासहरू निर्थक भए, असफल भए। चाहँदा चाहँदै पनि सकेनौँ उहाँलाई भेट्न हामीले। कोरोनाको कहरले गर्दा विश्व यतिखेर पनि सन्तासमा छ, डर त्रासमा छ। त्यसो भएको हुनाले चाहिँ धनगढी उपमहानगरपालिका भएको हिसाबले पनि उपमहानगरपालिकाभित्र बस्ने 28 वर्षीय खगेन्द्र भाटको यो अवस्था छ। खगेन्द्रजी, तपाईँ भित्रको पीडा म कसरी शब्दमा बयान गरौँ? 2 वर्षको अवधिभर कोठाभित्र बस्नुको पीडा कति छ कति मनभरि? 2 वर्ष कसरी बिताउनु भयो हजुरले त्यो चिसो कोठामा?
सर्वप्रथम त हजुरलाई नमस्कार र यो मिडियालाई र यहाँ उपस्थित सबैलाई। 2 वर्षमा त्यही हो, रुँदै भनौँ न, हाँस्दै होइन, एक्लै एक्लोपन, चिसो रात होस् चाहे त्यो गर्मी दिन होस्, बिताइरहेको थिएँ। र तपाईँ आउनुभयो होइन, एक कल गर्ने बित्तिकै। र धेरै नेपालका जति एउटा चर्चित फेमस मिडियाहरू थिए, भाग्य न्यौपाने, शिशिर भण्डारी, भोजराज थापा अनि तपाईँको सन्तोष देउजा समथिङ धेरै थिए अरू पनि। उहाँहरूलाई मैले हात गुहार गरेँ, रिस्पोन्स दिए पनि, तर टाइम र समयमा पुग्नु भएन र आउनु भएन, सिधा कुरा होइन। र तपाईँलाई एक कल गर्ने बित्तिकै तपाईँ आइदिनु भयो, यसमा म तपाईँप्रति आभारी र धन्यवाद भन्न चाहन्छु। र 2 साल अब यस्तै हो, केही रुँदै केही हाँस्दै केही अनिदो रहँदै होइन, राति निन्दा आउँथेन र अहिले पनि आउन्न। किनकि होइन, एउटा मान्छेलाई काम गऱ्यो भने, हिँड्दै गयो भने थकाइ लाग्दो रहेछ र त्यसलाई रातमा एउटा राम्रो निन्दा आउँदो पनि रहेछ। म त यस्तो भयो कि छेलाको छेलै होइन, एउटा कुवाको भ्यागुता जस्तो भएँ होइन, जति उफ्रे पनि माथि चढ्न नसक्ने, थाकेर होइन त्यत्तिकै बस्थेँ, निन्दा पनि लाग्थेन र लाग्दैन। र तपाईँको एउटा मिडियाबाट आहा नेपालबाट होइन अलिकति सपोर्ट भइरहेछ, कुवेतदेखि, अस्ट्रेलियादेखि, युएसबाट, प्लस इन्डियाबाट पनि भयो र केही नेपालबाट केही दाइ दिदी आमा बुवाहरूले पनि गर्नुभयो र एउटा इन्द्रेणीसम्म पुग्ने एउटा बाटो तपाईँले देखाउनु भयो र त्यहाँसम्म पनि गइयो। र अहिले रकमको कमीले गर्दा खुट्टा हाल्न सकेको छैन होइन। र केही मलाई लाग्छ र उहाँहरू जो एउटा भगवान् स्वरूप हुनुहुन्छ, जो यो एउटा भिडियो हेरेर जसले सहयोग गर्नुहुन्छ उहाँप्रति म आभारी छु। उहाँले अझै सहयोग गरिदियो भने पक्कै पनि दुइटै खुट्टा हुनेछ भन्ने मलाई लाग्छ।
दर्शक महानुभावहरू, खगेन्द्रका पीडाहरू मनभरि कति छन् कति धेरै ठाउँमा भनिसके खगेन्द्रले। इभन इन्द्रेणीमा पनि उहाँले भनिसक्नु भएको छ, म 2 वर्षदेखि कोठाभित्र कठ्याङ्ग्रेर बसेँ, मेरो आवाज कसैले सुनेन। इन्द्रेणी प्रोग्रामका सञ्चालकबाट पनि कुराहरू आएका हुन्, उहाँले पनि समय दिन सक्नु भएन, व्यस्तताका बावजुद कहीँ कतै केही समस्याहरू आयो होलान्, त्रुटि भयो होलान्, समय दिन चाहँदा चाहँदै पनि दिन सक्नु भएन होला। तर आज खगेन्द्र यो ठाउँमा छन्, सबै नेपालीले माया गर्नुभएको छ, सहयोग गर्नुभएको छ। विदेशमा त्यो पनि सन्तासमा, कोरोनाको यस्तो सन्तासमा पनि आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर भए पनि उहाँहरूले सहयोग गर्नुभएको छ। कति जति भयो होला मोटामोटी रूपमा चाहिँ रकम जम्मा भएको हजुर खातामा?
समथिङ 4, 4.5 भयो होला। मैले एकिन त्यो एटलिस्ट त्यो खाता समथिङ 4 लाख पुग्यो होला।
खातामा जम्मा भएको रकम चाहिँ 4 लाख जति पुग्यो,
मैले त्यो क्यालकुलेसन गरेको छैन होइन। खुट्टा हाल्दाखेरि एटमोस्ट निकालेर जाउँला भन्ने प्रतिज्ञा गरिरहेको छु।
हामीले केही समय अगाडि काठमाडौँको नारायण थानमा कृत्रिम अङ्ग विशेषज्ञसँग पनि कुरा गऱ्यौँ, अमित रत्न बज्राचार्यसँग पनि हामीले कुरा गरेका थियौँ। उहाँले चाहिँ भन्नुभएको छ दुइटै खुट्टा राख्नुको लागि मोटामोटी रूपमा 6 लाख जति खर्च हुन्छ भनेर। 6 लाख जति जम्मा भयो भने खगेन्द्रलाई हामी काठमाडौँ लगेर चाहिँ उहाँको खुट्टा नापेर, उहाँको तौल नापेर, स्वास्थ्य जाँच गरेर हामी खुट्टा राखेर उहाँको सरल जिन्दगी हेर्नका लागि हामी निकै आतुर छौँ। यो लाउँ लाउँ खाउँ खाउँको बेलामा तपाईँहरूले क्यामेराको फ्रेममा देखिरहनु भएको छ 28 वर्षको खगेन्द्रको अवस्था, बलिष्ठ ज्यान छ, कुनै मुभीको कुनै फिल्मको नायकभन्दा कम त राम्रो हुनुहुन्न उहाँको ज्यान हेर्ने हो भने। तर के गर्नु, दैवको लीला दुर्घटना भयो मुम्बईको बेलापुरमा 2 वर्ष अगाडि। थाहा छैन जिन्दगीमा कहाँनिर के हुने भन्ने कुरा। कहिलेकाहीँ सामान्य ठेस लाग्दा पनि दुर्घटना हुने गर्छ। तर रेलवे दुर्घटनामा परेपछि दुईटै खुट्टा गुमाउनुको पीडा कति छ कति मनभरि। हामीले कुरा गरेका छौँ, कृत्रिम अङ्ग विशेषज्ञसँग पनि कुरा गऱ्यौँ। उहाँले भन्नुभएको छ 6 लाख जति भयो भने कृत्रिम खुट्टा राख्ने अवस्था भने पक्कै हुन्छ। खुसीपूर्वक उमङ्गपूर्वक उहाँले चाहिँ सरल जिन्दगी जिउनुहुनेछ, आफ्नो काम गर्नुहुनेछ। यसै क्रममा चाहिँ आज यो विशेष प्रोग्राममा खगेन्द्र भाटको कृत्रिम खुट्टा बनाउनको लागि सहयोग अभियानमा एकदमै आफ्नो सक्रियता जनाउनुहुने कैलाली उद्योग वाणिज्य सङ्घका सचिव, मानव सेवा आश्रमका सञ्चालक सिद्धराज पनेरोज्यू पनि आउनुभएको छ। यहाँलाई पनि स्वागत छ। पछिल्लो समयमा सडकमा भएका असहाय दुखी पीडितका लागि चाहिँ पितामह नै हुनुहुन्छ उहाँ चाहिँ। मनकारी हितकारी परोपकारी, मनभित्र सहयोगको भावना छ, मानव सेवामा चाहिँ लाग्नु भएको छ। कहीँ कतै गरिब सडकमा सडक पेटीमा अलपत्र अवस्थामा देख्नुभयो भने उहाँको मन पग्लिन्छ, 350 ग्रामको मुटु पग्लिन्छ र उहाँले चाहिँ आश्रममा लगेर सेवा गर्नुहुन्छ। योभन्दा ठुलो धर्महरू के हुन सक्ला र? मानव सेवा आश्रमकी सञ्चालिका ज्ञानु शाहजी पनि आउनुभएको छ, यहाँलाई पनि स्वागत छ। र उहाँ मिठो गीत पनि गाउनुहुन्छ, निकै मिठो गीत गाउनुहुन्छ। आज पनि उहाँले गीत राख्नुहुनेछ, किन भन्दा आज सुख समाचार पनि हो। समाज सेवा गर्दा गर्दै, मानव सेवा गर्दा गर्दै कहिलेकाहीँ मन बहकिन्छ, मनभित्रको पीडाहरू ओकल्न मन लाग्छ। त्यो एउटै मात्र माध्यम हो गीत सङ्गीत। गीत सङ्गीतलाई हामी जोड्छौँ। आज खुसीको दिन पनि हो। छिट्टै काठमाडौँ लगेर खगेन्द्र भाटको दुईटै खुट्टा राख्ने काममा हामी अगाडि बढिरहेका छौँ। यो खुसी खबर पनि हो। सुरु गरौँ हामी पवित्रा भण्डारीबाट, जो लामो समय सङ्गीतमा अगाडि बढ्दै बढ्दा धेरैको मन मस्तिष्कमा एक किसिमको छाप, अमिट छाप छोड्न सफल हुनुहुन्छ। कोकिलकण्ठी आवाजकी धनी गायिका, अझ भन्यो भने ठाडी भाका क्विन भनेर हामी उहाँलाई चिन्ने गर्छौँ। पवित्रा भण्डारीबाट आजको यो विशेष कार्यक्रमको चाहिँ हामी दैलो उगार्छौँ।
सबैजनालाई नमस्कार। र आज एकजना हाम्रो खगेन्द्र भाइ हुनुहुन्छ, उहाँको खुट्टाको कृत्रिम खुट्टा लगाउनको लागि सहयोगार्थको लागि जुटिरहनु भएको छ। यहाँ सबै आदरणीयज्यू हुनुहुन्छ, सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने आशा छ र विश्वास पनि छ। र उहाँको कृत्रिम खुट्टा एकदमै छिटो हुने होस् भनेर हामी प्रार्थना पनि गर्दछौँ, किनभने आफैभित्रको जेलमा बसिरहनु भएको छ उहाँ, एउटा बिना अपराधको जेलमा बसिराख्नु भएको छ। यो सजायबाट उहाँले मुक्ति पाउनुहुनेछ भन्ने पूर्ण आशाका साथ म उहाँकै लागि एउटा यति मन दुख्यो उहाँको यो अवस्था देखेर एकदमै मन दुखेको भएर उहाँकै बारेमा छोटा टुक्काहरू जोड्न पुगेँ र बाँकी गीतबाट सुन्नुहोस्। हे लाग्यो साहुको ऋण धन कमाउन परदेश गया, हे आयो यस्तो दिन मैमाथि वज्रपात पर्यो। हे आयो यस्तो दिन मैमाथि वज्रपात पर्यो। हे केही गर्ने मन थियो लाउँ खाउँ भन्ने उमेर थियो। हे भुइँमा बसाइ दियो दिन लाग्या के दशा भई बस्नु पर्यो घर परिवार सबको आज। हे मैमाथि झेल गर्यो निष्ठुरी दैवले पनि। हे मैमाथि झेल गर्यो निष्ठुरी दैवले पनि। हे मकान भई गयो बाँच्नु भन्दा मर्नु निको। हे छिनेर लै गयो रेलगाडीले दुवै खुट्टा। हे छिनेर लै गयो रेलगाडीले दुवै खुट्टा। हे दुनियाँलाई धाए पाएन सारा पहिले। हे मिलन बिष्टा पाए आज मैले भगवान रूपी। हे मिलन बिष्टा पाए आज मैले भगवान रूपी।
दर्शक महानुभावहरू, खगेन्द्रको व्यथा कथालाई चताचुल्ल पोखेको गीत गाउनुभयो कोकिलकण्ठी आवाजकी धनी गायिका पवित्रा भण्डारीज्यूले। 2 वर्ष अगाडि सायदै सोचेका थिएन होला, धन कमाउने आशामा चाहिँ नेपालीहरू अझै पनि नेपालको छिमेकी राष्ट्र भारतमा हुनुहुन्छ। सयौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा, 60 लाखको हाराहारीमा हुनुहुन्छ देश विदेशमा। तर सबैको सपना त्यही हो, पैसा कमाऊ, परिवारलाई पालौँ। आखिर यो घटनाको पछाडि त्यहाँ पनि के छ है? नेपालमा चाहिँ रोजगारी छैन, बेरोजगारीको समस्या नै प्रमुख कारण भएको छ आज। शान्ति अमन चाहिँ छैन, तछाड मछाड छ, कसैले कसैलाई सहयोग गर्न चाहँदैन। जति सहयोग आएको छ यो सबै विदेशमा बसेका नेपालीहरूको माया हो, मनभित्रको सहयोगी भावना हो। विदेशमा बस्नुभएको छ, रगत पसिना बगाउन बाध्य छन्, आफ्नो घरको परिवारको याद आउँछ, त्यो यादले छाती भतभती पोल्छ। तर त्यो पीडालाई, त्यो व्यथालाई चटक्क भुलेर भए पनि खगेन्द्र भाटको लागि सुदूरपश्चिमेली नेपाली समाज कुवेतबाट अध्यक्ष निर्माया खड्काज्यू, संरक्षक अमर खड्काज्यूले चाहिँ 2,15,000 सहयोग गर्नुभएको छ। त्यो हामी रकम हस्तान्तरण गर्छौँ। खगेन्द्र भाटलाई सुदूरपश्चिमेली नेपाली समाज कुवेतबाट यति धेरै धनराशि सहयोग भएको छ, जसको अध्यक्ष हुनुहुन्छ निर्माया खड्का, संरक्षकमा हुनुहुन्छ अमर खड्काज्यू। त्यसै गरी सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा सहयोगी मनहरू हुनुहुन्छ। आज यो 2,15,000ले खगेन्द्र भाटको कृत्रिम खुट्टा राख्ने अभियानमा निकै ठुलो भूमिका निर्वाह गरेको छ। करिबन 6 लाख जति जम्मा भएको कुरा हामीले थाहा पाएका छौँ। कति पैसा चाहिँ सिधै खगेन्द्र भाटको अकाउन्टमा जम्मा भएको छ। यो मेरो साइडबाट आएको पैसा, आहा नेपाल टिभीबाट आएको पैसा, आहा नेपाल टिभीको नाममा इभन मेरो नाममा चाहिँ आएको पैसा, ताकि खगेन्द्र भाटको दुवै खुट्टा, दुवै कृत्रिम खुट्टा राख्ने अभियानमा सबैले तन मन र वचन लगाएर आएको पैसा तपाईँहरू जहाँबाट जसरी सहयोग गर्दै हुनुहुन्छ, कुवेतमा बसेर भए पनि यति धेरै सहयोग गर्नुभएको छ, हामी आभारी छौँ। यो रकम चाहिँ खगेन्द्रलाई हामी हस्तान्तरण गर्छौँ। त्यसै गरी अमेरिकाबाट पनि धेरै सहयोग गर्नुभएको छ पासाङ पी शेर्पा आमा र उहाँको श्रीमानले। कुवेतमै बस्नुहुने गीता काफ्लेजीले पनि 10,000 सहयोग गर्नुभएको छ। अमेरिकामा लामो समयसम्म बस्नुहुने 60 वर्षको हुनुहुन्छ उहाँमा चाहिँ फोन गर्नुहुन्छ बेला बखत, गरिबको आँसु पुस्नका लागि भए पनि टाढै बसेर भए पनि उहाँले चाहिँ 30,000 सहयोग गर्नुभएको छ पासाङ पी शेर्पा र उहाँको श्रीमान। र त्यसै गरी कुवेतमा बस्नुहुने गीता काफ्लेजीले 10,000 सहयोग गर्नुभएको छ। कोरियामा बस्ने दिपेन्द्र रोकायाज्यूले 66,000 जम्मा गरेर पठाउनु भएको छ। कोरियामा अझै पनि नेपालीहरू अहिले पनि अहोरात्र खटिएर डटेर मरिमरि काम गरिरहेका छन्। कठै ती दिनहरू, ती दुःखहरू, ती पीडाहरू, ती व्यथाहरू, ती आर्तनादमा उहाँहरूको सपना मुछिएका छन्। दिपेन्द्र रोकायाज्यूले चाहिँ सम्पूर्ण कोरियामा बस्नुहुने नेपालीहरूप्रति नेपालीहरूबाट जम्मा भएको सबै सहयोगी मनबाट जम्मा भएको पैसा 66,000 पठाउनु भएको छ। दिपेन्द्र रोकायाले 66,000 चाहिँ पठाउनु भएको छ भने अमेरिकाबाट पासाङ पी शेर्पा र उहाँको श्रीमानले 30,000 सहयोग गर्नुभएको छ। कुवेतमा बस्नुहुने गीता काफ्लेले 10,000 सहयोग गर्नुभएको छ। त्यो रकम पनि हामी हस्तान्तरण गर्छौँ यसै क्रममा चाहिँ खगेन्द्र भाटको हातमा। यो सहयोग आएको छ अमेरिकाबाट पासाङ पी शेर्पा र उहाँको श्रीमान, दक्षिण कोरियाबाट दिपेन्द्र रोकाया र उहाँको साथीहरू, उहाँहरूको सम्पूर्ण टिम सहयोगी मनहरू 66,000, 30,000 र 10,000 गर्नुभएको सहयोग गर्नुभएको छ कुवेतबाट गीता काफ्लेजीले। उहाँहरूप्रति पनि हामी नमन व्यक्त गर्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, हामीसँग मसँगै जोडिनु भएको छ। हुन त उहाँको स्वरमा जादु छ, तिलस्मिता छ, मिठास छ, दर्द छ, पीडा छ। देउडा गीतको क्षेत्रमा, देउडा संस्कृतिको क्षेत्रमा, लोक संस्कृतिको क्षेत्रमा देउडा गीतको स्थान निकै माथि छ। देशले, राष्ट्रले, समग्र नेपालीले यतिखेर भने पूर्वमा पश्चिममा जताकतै देउडा गीतको महत्त्व बुझ्दै हुनुहुन्छ। नेपाली सिने क्षेत्रमा सबैतिर देउडा गीतको छनकता रौनकता आउन थालेको छ। आज हामीसँग तामझाम छैन, बाजाहरू छैनन् आज हामीसँग, तैपनि हामीसँग मन छ। 350 ग्रामको मुटुभित्र त्यही सहयोगी मन छ। आफ्नो व्यस्त समयका बावजुद पनि आज हामीसँग आउनुभएको छ खगेन्द्र भाटको सहयोगका लागि। मैले मेरो साइडबाट म भरपुर सहयोग गर्छु भन्नुभएको छ। उसो त खगेन्द्र भाटको घर बाजुरा जिल्ला हो, उहाँको पनि बाजुरा एउटै जिल्लाको वासी हुनुहुन्छ, अझ भन्ने हो भने छिमेकी हुनुहुन्छ। मसँग छेउमै हुनुहुन्छ लोक देउडा गायक लालबहादुर थापाज्यू। उहाँले के भन्दै हुनुहुन्छ खगेन्द्र भाटको लागि र आफ्नो कोकिलकण्ठी आवाजबाट के गीत पनि गाउनुहुन्छ आज। यहाँलाई मैले माइक दिएँ।
हजुर, संसारभर यो आहा टिभीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई म नमन गर्न चाहन्छु। विशेष गरी आज अत्यन्तै खुसीको कुरा भन्नुपर्छ, मिलन विष्टज्यू लगायत उहाँ जस्तै व्यक्तित्वहरूको अथक प्रयासका बावजुद हाम्रो खगेन्द्र भाइको कृत्रिम खुट्टा बन्ने जुन शुभ समाचार पाएँ, यसका लागि म यहाँहरूप्रति कृतज्ञ छु, आभार प्रकट गर्न चाहन्छु। र खगेन्द्र भाइको जीवनमा थोरै भए पनि राहत भएको महसुस, उहाँले कृत्रिम खुट्टा लाएर भए पनि हाम्रो अगाडि उभिएको देख्न पाउने एक खालको सपना र हाम्रो चाहना आन्तरिक त थियो, हामीले नसके पनि र मनमा नै लागेको थियो खगेन्द्र भाइको जीवनमा एक खालको कालकोठरीमा उहाँ बस्नुभएको त्यो पीडा मैले उहाँले बोलेको कुराहरू सुन्दाखेरि एकछिन म पनि स्तब्ध भएको थिएँ र आफू पनि विक्षिप्त मन बोकेर कुनै दिन भेट्ने चाहना हुँदाहुँदै पनि यो संयोगमा भेट्न पाएँ। झन् अझै यो हर्षको कुराको बेलामा भेट हुन पाउँदा अझै राहत भएको छ। र फेरि पनि म सहयोगका लागि अपिल गर्न चाहन्छु, उहाँलाई भरपुर उहाँले एउटा सबल व्यक्तित्वको जत्तिकै हिँड्न सक्ने, डुल्न सक्ने सम्मको सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ।
र यति आजका मितिसम्म उहाँलाई सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई पुनः पनि म धन्यवाद दिन चाहन्छु। र हामी संयोगले यो जुरेको भेटलाई धेरै सङ्गीतमय बनाउन सक्ने कन्डिसनमा नभए पनि एउटा दुईटा शब्दले म एउटा गीत ठाडी भाका म श्रवण गराउन चाहन्छु, स्वीकार्नुहोला। हे बम्बई चाल्या रेला उजाड बनाई खगेन्द्रलाई, हे बम्बई चल्या रेला उजाड बनाई खगेन्द्रलाई, हे दुःख बाँचुन्जेल नगरिन खानु बनाई, हे दुःख बाँचुन्जेल नगरिन खानु बनाई, हे मुटु छिया छिया कालेजीका चोटका चोटका, हे मुटु छिया छिया कालेजीका चोटका चोटका, हे यस्तै भो दुनियाँ दुःख पर्दा कोही भएन, हे यस्तै भो दुनियाँ दुःख पर्दा कोही भएन, हे बल्याइ आगो ताप्नु निभ्यो आगो को ताप्तो हो, हे कोही भएन आफ्नो तेरो हुँदो म छु भन्या, हे कोही भएन आफ्नो तेरो हुँदो म छु भन्या, हे दैवै देवी रे भयो राम हेर्यो दुनियाँले कठै, हे दैवै देवी रे भयो राम हेर्यो दुनियाँले कठै, हे सपना मात्रै भयो जिन्दगीका सुनौला दिन, हे सपना सारी भयो जिन्दगीका सुनौला दिन, हे सहयोगी मन कुन शब्दले बयान गरौँ, हे सहयोगी मन कुन शब्दले बयान गरौँ, हे मरी गया पन बिर्सिन्या नै लायाको गुण, हे मरी गया पन बिर्सिन्या नै हजुर, उहाँलाई सम्झेर जे जति मनहरूले सहयोग गर्नुभयो, फेरि पनि सहयोगको अपेक्षा राखेका छौँ। धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि जसरी चाहिँ गायक लालबहादुर थापाज्यूले चाहिँ आफ्नो मनको भित्रको कुराहरू खगेन्द्रको कथा व्यथामा चाहिँ डुबाएर भित्रैबाट चाहिँ फिल गरेर भए पनि मर्मस्पर्शी आवाजमा आफ्नो मिठो गीत पस्किनुभयो। जस्ताको तस्तै एकछिन उहाँले भेट्नुभयो र उहाँको पीडालाई आफ्नै पीडा सम्झेर गीत तयार पार्नुभयो। मन मस्तिष्कबाट चाहिँ त्यो आवाज घन्कियो। उहाँका थुप्रै गीतहरू तपाईँले सुन्नुभएको छ। उहाँको बढी मालिका दोहोरी साँझ पनि यतिखेर सञ्चालनमा छ। लकडाउनको बेलामा चाहिँ हाम्रो भेट भएको थियो। निकै मिजासिला, भद्र, अझ भन्ने भने मिजासिलो मिठो स्वभाव छ उहाँको, सरल व्यक्तित्व हुनुहुन्छ, सबैलाई सहयोग गर्नुपर्छ भन्ने भावना मनभरि छ। आज खगेन्द्र भाटको लागि आफ्नो भित्रको पीडालाई खगेन्द्रले भन्न नसके पनि त्यो शब्द, ती पीडाहरूलाई शब्दमा उतारेर गीत गाइदिनु भयो। तपाईँप्रति पनि हामी निकै आभारी छौँ। आज हाम्रो अनुरोधलाई स्वीकार्नुभयो। यो सहयोग हो, हामी सबै नेपाली हो। अझ भन्यो भने हामीभित्र सहयोगको भावना छ। विश्वमा एउटा देश नेपाल त्यस्तो हो जहाँ चाहिँ हामी सबैका लागि र सधैँका लागि सहयोग गर्न तत्पर हुन्छौँ। अरू कुनै देश छैन त्यहाँ सहयोगको भावना, कसैले कसैको वास्ता गर्दैन, तर हामी गर्छौँ, हामी सहयोग गर्छौँ। हाम्रो मन बहकिन्छ, हाम्रो मनमा सहयोगको भावना छ। हामी कसैलाई कुल्चेर कसैको पीडालाई चाहिँ चिथोरेर अगाडि बढ्न सक्दैनौँ। हामीमा त्यो खालको महानता छ, त्यसले त हामी अगाडि छौँ। हामी शिर उच्च पारेर हिँड्छौँ। त्यो अर्थमा हामी नेपालीहरू महान छौँ। मसँग यसै क्रममा कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष हुनुहुन्छ, निकै शालीन निर्भीक व्यक्तित्व हुनुहुन्छ। केही कुराहरू चाहिँ आज खगेन्द्र भाटको खुट्टा राख्ने अभियानमा हामी सबै जुटेका छौँ। दुवै खुट्टा कृत्रिम खुट्टा राख्ने अभियानमा यहाँको पनि सहयोग साथको हामी खाँचो पनि ठहरन्छौँ। अझ भन्यो भने यहाँको सहयोगको निकै खाँचो पनि छ खगेन्द्रलाई। विगतको दिनमा यहाँले थाहा पाउनुभयो या थाहा पाउनु भएन, आज तपाईँकै धनगढी बजारको एउटा सानो कोठाभित्र कठ्याङ्ग्रिँदो तरिकाले बस्नुभएको छ, एउटा कुवाको भ्यागुतो बन्नुभएको छ। हजुरको आफ्नो स्वेच्छाले तपाईँप्रतिको एउटा सहयोगको भावना के कसरी अगाडि बढ्छ, हजुरले के भन्नुहुन्छ यो अवस्थामा चाहिँ? आज तपाईँ आफै पनि आउनु भएको छ हाम्रो अनुरोधलाई स्वीकारेर।
धन्यवाद। जुन अब आज यो हाम्रो खगेन्द्र भाइको जुन अब विगत 2 वर्ष पहिला जुन घटना घट्यो, दुःखद घटना, यसले गर्दाखेरि अब सबैको एउटा मन एउटा पीडा भएको छ, दुखेको छ। किन भन्दाखेरि मलाई त जानकारी पनि थिएन। मिलनजीले केही दिन अगाडि फोन गरेर दाइ यस्तो यस्तो छ, हामी आउँदैछौँ, त्यो गर्नुपर्ने हो भन्ने कुराहरू मैले थाहा पाएँ। यो अवस्था होला भन्ने थाहा पनि थिएन। उहाँले जुन पीडा भोगिराख्नु भएको छ, यो पीडाको लागि अब उहाँलाई अब जसरी सहेर बस्नुभयो त्यसको लागि अब धेरै धेरै धन्यवाद। अब चाहिँ जुन पुरानो कन्डिसनमा त उहाँ फर्किनु सक्नुहुने छैन, तैपनि अब कृत्रिम खुट्टा हाल्ने भन्ने जुन लागत लाग्ने कुराहरू भएको छ, देश विदेशबाट सहयोगको लागि पहल जसरी गर्नुभयो हाम्रो मिलन विष्टजीले, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्भवतः हामीलाई मैले जानकारी भइसकेपछि केही हामी पनि हाम्रो तर्फबाट पहिला नै हामी सुरुदेखि गर्ने थियौँ जानकारी पनि हामीले पनि कैलाली उद्योग वाणिज्य सङ्घले होस् या व्यक्तिगतको तर्फबाट, मैले आफ्नो व्यक्तिगत तर्फबाट थुप्रै यस्तो यस्तो पीडामा परेका मान्छे जुन दुखीहरू, असहायहरू, अशक्तहरूलाई हामी सहयोग गर्दै आइरहेका छौँ। अब जुन उहाँलाई अब अहिले यो कन्डिसनमा अब हामी देखिरहेका छौँ, त्यसले गर्दाखेरि अब जुन अब कृत्रिम खुट्टा हाल्ने भन्ने कुरा भइरहेछ, हामी जे जस्तो हुन्छ साथीभाइहरूसँग र मेरो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नको लागि हामी तयार छौँ। संस्थाबाट होस्, जे जसरी होस्, उहाँलाई गर्नुपर्ने कुराको लागि गर्छौँ। जुन अब अहिले यो देश विदेशबाट जसरी तपाईँले एउटा अग्रसरता देखाएर उहाँको जुन अब कसैले पनि अब अघि पनि धेरै कुराहरू भनिसक्नुभयो, जुन मिडियाकर्मी यत्रो मान्छेहरू कसैले पनि यहाँ देखेन भन्ने कुराहरू गर्नुभयो। यो बल्ल अब तपाईँले जुन अब यो एउटा उहाँको पीडालाई उजागर गरेर बाहिर ल्याइदिनु भएको छ, यसको लागि पनि म धन्यवाद दिँदै हामी तपाईँहरूसँग नै सहकार्य गरेर उहाँलाई सक्दो सहयोग गर्दै उहाँलाई छिटै नै कृत्रिम खुट्टा भए पनि एउटा सहाराको उहाँलाई आवश्यक छ, त्यसमा चाहिँ उहाँको छिटोभन्दा छिटो त्यो समस्या समाधान हुन्छ भन्दै म आफ्नो तर्फबाट र मेरो संस्थाको तर्फबाट जे जस्तो मैले सहयोग गर्नुपर्ने त्यसको लागि तयार छु भन्दै उहाँलाई फेरि फेरि पनि सहयोगार्थी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि शालीन व्यक्तित्व हुनुहुन्छ। लामो समयसम्म उहाँले चाहिँ केही कुरालाई नकार्नै भएको छैन, नाइ भन्नै भएको छैन। म गर्छु, मैले मेरो बलबुता र क्षमताले भ्याएसम्म म सहयोग गर्छु भन्नुभएको छ। मन तन र वचन लगाएर आज यो ठाउँसम्म आउनुभएको छ कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवर। यसै क्रममा चाहिँ हामीसँग आज यसै प्रोग्राममा आउनुभएको छ, यसै कार्यक्रममा आउनुभएको छ कैलाली उद्योग वाणिज्य सङ्घका सचिव र मानव सेवा आश्रमका सञ्चालक सिद्धराज पनेरू सर। सिद्धराज पनेरू सरलाई पनि हामी केही शब्द भन्नको लागि अनुरोध गर्छौँ। आज खगेन्द्र भाटको दुईटै खुट्टा छैन, 2 वर्षको अवधिमा मनका पीडाहरू बाहिर ल्याउन सक्ने अवस्था थिएन। आज संसारको हरेक कुनामा बस्ने नेपालीहरूले सहयोग गर्नुभएको छ। आज सबैजना आउनुभएको छ यो ठाउँमा पनि। लब्ध व्यक्तित्व हुनुहुन्छ, सबैजनाको साथ सपोर्टको हामी निकै खाँचो ठहरन्छौँ, एकदम आवश्यकता परिरहेको छ। सबैको साथ पायो भने पक्कै पनि खगेन्द्रले भोलिको दिनमा चाहिँ आफै आफ्नो खुट्टामा उभिएर कृत्रिम खुट्टाको सहाराले भए पनि केही काम गर्नुहुनेछ। र सिद्धराज पनेरू सरले के भन्नुहुन्छ यो मामलामा चाहिँ? हजुर पनि आज आउनुभएको छ, मानव सेवामा निकै खटिनु पनि भएको छ, डट्नु पनि भएको छ, आफ्नो परिवारलाई आफ्नो घर परिवारको सुख सुविधालाई अलिकति पर सारेर भए पनि समय निकालेर चाहिँ आज लाग्नु भएको छ। हजुर पनि कैयौँको तपाईँले उद्धार गर्नुभएको छ, केही कुरा यहाँले के भन्नुहुन्छ यो बारेमा चाहिँ?
धन्यवाद। सर्वप्रथम त म आहा नेपाल टिभीका सञ्चालक हजुरप्रति म नमन प्रणाम गर्दछु, जसले यो आफ्नो दुईटा खुट्टा गुमाएर कोठामै बस्न बाध्य भएका र खगेन्द्र भाटजीको लागि यो पहल गर्नुभयो। सुदूरपश्चिम समाज दक्षिण कोरियाले धेरै गतिविधिहरू गरिरहेछ। अस्ति कोभिडको बेला PCR स्थापनाको लागि डडेलधुराको लागि 10 लाख रुपियाँ सहयोग गरेको थियो। अछामको रामारोशनमा बाढी पहिरोको लागि लगभग 5 लाखभन्दा बढी उहाँहरूले गएर बाँड्नु भएको थियो भने अस्ति बलात्कारपछि हत्या गरिएकी बैतडीकी स्वर्गीय भागीरथीकी आमालाई 2,83,000 रुपियाँ दक्षिण कोरिया समाजले प्रदान गरेको थियो। मेरो भाइ कोषाध्यक्ष छ र अहिले छुट्टीको क्रममा यहाँ छ। म अब खगेन्द्रजीको अवस्था हेरेँ, मैले मेरो भाइलाई पनि आजै म अहिले घर पुगेपछि म उनलाई यस विषयमा ज्ञात गराउनेछु। यहाँहरूसँग म जोडिने पनि छु। हजुरले यो अभियान गर्नुभयो, यसप्रति म नमन गर्छु। गर्ने एकजना अगुवा भयो भने त्यसमा सहयोगी हातहरू धेरै हुन्छन् र आज युकेबाट, कुवेतबाट, अमेरिकाबाट जसले जसले सहयोग पठाउनु भएको छ उहाँहरूप्रति पनि म नमन गर्दछु। यो सेवाका विभिन्न प्रकारहरू हुन्छन्, तर हामी देख्दैछौँ यस्तो अवस्थामा रहेकालाई गरिने यो सेवा यहाँले प्रदान गर्नुभएको रकमले अवश्य पनि भोलि यिनी हिँड्न सक्ने भए, कृत्रिम खुट्टा लगाएरै भए पनि यिनी हिँड्न सके, केही गर्न सके भने यहाँहरूको सहयोग अवश्य पनि धेरै राम्रो भूमिकामा रहनेछ। हामी आफ्ना जन्मदिन एनिभर्सरी मनाउने क्रममा होटलहरूमा गएर मासु मदिरामा पचासौँ हजार रुपियाँ खर्च गरेका पनि धेरै व्यक्तित्वहरू देख्छौँ। तर म मानवीय मन भएका यो कार्यक्रम हेरिरहनु भएकालाई पनि म अनुरोध गर्छु, यस्ता पीडितलाई हामीले सहयोग गऱ्यौँ भने योभन्दा ठुलो पुण्य नै के होइन। र म थोरै शिवपुरी धामको सचिवको हैसियतले पनि हाम्रो धाममा प्रत्येक वर्ष महायज्ञ लाग्छ, गुरुहरूबाट प्रवचन सुन्छौँ हामी। धर्मशास्त्र हाम्रो हिन्दू शास्त्रले पनि के भन्छ भने कमाइको दशांश यदि यहाँहरूले दान गर्नुभयो भने त्यो धन पवित्र हुन्छ। र यस्तै यस्तै पुण्य कार्यमा मतलब सहयोग गर्न म सबैलाई अनुरोध गर्दै मैले पनि आफ्नो क्षमताले हुनेसम्म म आफू आबद्ध संस्था हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ, हाम्रा शुभेच्छुकबाट पनि मैले गर्नेछु र म खगेन्द्रजीसँग जोड्ने पनि छु। र हजुर यो टिभीको सञ्चालकज्यूसँग पनि हामी अब उसबाट फेसबुकबाट प्रत्यक्ष सम्पर्कबाट पनि जोड्नेछौँ। यहाँले चाल्नुभएको यो अभियानलाई पूर्ण सफलताको शुभकामना दिन्छु। खगेन्द्रजी जस्ता भोलि पनि तमाम विभिन्न विपत्ति भोगेका हामी सुदूरपश्चिममै तमाम घटनाक्रम भइरहन्छन्, यसमा हजुरहरूको यो अभियान जारी रहोस्, मानवीय सहयोगको क्रम जारी रहोस् भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामी जहाँसुकै भए पनि, जेसुकै भए पनि र जेसुकै गरे पनि हामीभित्र मानवता छ, मानव धर्म जगमगाएको छ। सिद्धराज पनेरू सरले भने झैँ संसारमा सबभन्दा ठुलो धर्म हो त मानव धर्म हो। कहीँ कतै गरिब निमुखा असहाय अपाङ्गलाई हामी देख्यौँ भने मन रसाउँछ, मनभित्र सहयोगको भावना जागराम हुन्छ। आज यसै कार्यक्रममा चाहिँ म गायक हो, मैले गीत गाएर भए पनि आफ्नो परिवारको सुख सुविधामा चाहिँ साथ दिएको छु। आफ्नो बलबुताले भ्याएसम्म चाहिँ अगाडि बढाउनको लागि, आफ्नो छोराको लागि, आफ्नो श्रीमतीको लागि र आफ्नो छोरीको लागि म एकदम अहोरात्र खटेको छु भन्नुभएको छ। बाजुरा जिल्लाबाट धनगढीमा बडीमालिका दोहोरी साँझ तथा रेस्टुरेन्ट उहाँको सञ्चालनमा रहेको छ। मनकारी हितकारी परोपकारी हुनुहुन्छ। आफ्नो कोकिलकण्ठी आवाज, अझ भन्यो भने उहाँको आवाजमा जादु छ, सुनिरहँ लाग्छ, मन्त्रमुग्ध पार्छ, त्यस्तो आवाज छ उहाँसँग। उहाँले यसै कार्यक्रमको बिचमा चाहिँ रु 5000 सहयोग गर्नुभएको छ खगेन्द्र भाटको लागि। एकचोटि जोरदार तालीका साथ उहाँलाई हामी एकदम धन्यवाद दिन्छौँ। यो हाम्रो लालबहादुर थापाज्यूबाट आएको। मैले उहाँको नाम किन लिएँ लास्टमा भन्दा उहाँको आवाजै काफी छ उहाँलाई चिनाउनको लागि, नामै लिनुपर्ने अवस्था छैन। लोकदेउडा गायक ठाडी भाका किङ भनेर पनि उहाँलाई चिन्ने गर्छौँ हामी। लालबहादुर थापाको जीवनसाथी, उहाँको छोरा, उहाँको छोरी सबैले गीत गाउनुहुन्छ। वाद्यवादन सबै खाले बाजा बजाउनमा निकै माहिर हुनुहुन्छ। नेपाली लोक क्षेत्रमा, त्यो पनि लोकदेउडा क्षेत्रमा उहाँको स्थान, उहाँको योगदान निकै उल्लेखनीय छ। जति प्रशंसा गरे पनि हामी सक्दैनौँ। आज हामी सबै माझ संसारका हरेक कुना कन्दरामाझ पुगिरहेका छौँ। खगेन्द्र भाटको पछिल्लो अवस्था हामीले बुझेका छौँ र अब छिट्टै काठमाडौँ लगेर खगेन्द्रको लागि दुईटा खुट्टा, दुईटा कृत्रिम खुट्टाको लागि मैले कुरा गरेर आएको छु। त्यो खुट्टा छिट्टै नै खुट्टा राखेर उहाँको स्वास्थ्य अवस्था जाँच गरेर खगेन्द्रले दुइटै खुट्टा, खगेन्द्रको दुइटै कृत्रिम खुट्टा राखेर खगेन्द्रले चाहिँ हामी जस्तै हिँड्नेछन् र सानोतिनो व्यापार गर्नेछन्। यसै क्रममा धनगढी उपमहानगरपालिकाका मेयर साहब निरपवट सरसँग पनि म कुरा गर्नेछौँ। मेयर साहबसँग पनि मेरो कुरा भएको थियो बिचमा, तर केही कारणवश अझ त्यो कन्टिन्यू हुन सकेन। अब छिट्टै म उहाँलाई भेट्नेछौँ। उहाँबाट खगेन्द्रको लागि के कस्तो हुनसक्छ, सानोतिनो जागिर या सानोतिनो कामको लागि उहाँले के गर्न सक्नुहुन्छ कि भन्ने मेरो अपेक्षा पनि हो, आशा पनि हो। त्यो आशा पक्कै पनि उहाँले मार्नुहुने छैन। धनगढी उपमहानगरपालिकाका मेयर निरपवटज्यूबाट पनि पहल पक्कै हुनेछ भन्ने कुरामा हामी निश्चिन्त छौँ। नेपाली लोक संस्कृतिको क्षेत्रमा सुदूरपश्चिमका एक धरोहर, एक विश्वविद्यालय, सङ्ग्रहालय जे भन्दै पनि हुन्छ उहाँलाई, तर उहाँको योगदान भने 3 दशकसम्म उहाँले चाहिँ यो क्षेत्रमा सेवा पुर्याउँदै आउनुभएको छ। लोक संस्कृतिको क्षेत्रमा बच्चादेखि वृद्धसम्म सबैले उहाँका गीतहरू सुन्न थालेका छन्, सुन्दै पनि हुनुहुन्छ अहिले। लोक देउडा सम्राट हामीसँग हुनुहुन्छ, नरनाथ रेग्मी सर हुनुहुन्छ आज। उहाँको पछिल्लो समयमा थुप्रै गीतहरू तपाईँले मन पनि पराउनु भएको छ, सुन्दै पनि आउनुभएको छ। कुनै रिमेक भएको छ भने कुनै नयाँ गीत पनि उहाँले चाहिँ ल्याउँदै हुनुहुन्छ। तपाईँहरूको मन मस्तिष्कमा बास बस्न सफल गायक आज हामीसँग हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, यस्तो अवस्थामा छन् खगेन्द्र भाट, हाम्रै चेला, हाम्रै गाउँले, हाम्रै सुदूरपश्चिमवासी।
एउटा उखानै छ, हान्ने भन्दा हनाउने बडो भन्छन्। एउटा जुन एउटा ब्रिजको काम गर्नुभयो मिलन विष्ट सरले, यो हा नेपाल टिभी परिवारले सबभन्दा त उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र खगेन्द्र भाट भाइको जुन हामीले देख्यौँ, यो दुःख मात्र होइन, हृदय रसाउने चाहिँ मतलब कि जुन प्रत्यक्ष हामीले देख्यौँ अवस्था, यो अवस्था उहाँले धाउनसम्म धेरै ठाउँ धाए, धेरै ठाउँ गुहारे, तर पनि उहाँले त्यो अपेक्षा गरेको थिएन। जुन एउटा हाम्रो पवित्र नानीले भन्यो, एउटा देवताको रूपमा जुन मिलन विष्ट सरलाई पाउनुभयो, उहाँ पनि आभारी हुनुहुन्छ। हामी हृदयदेखि नै आभारी हामी छौँ नै। त उहाँ एउटा पोलको काम गरिदिनु भयो, मिडियामा ल्याइदिनु भयो, सहयोगी हातहरू, सहयोगी मनहरूले देश विदेशबाट जुन यो कृत्रिम खुट्टा भए पनि खगेन्द्रजीलाई पहिलेकै जस्तै स्थितिमा नहोला, तर पनि यो माटोमा हिँड्न सक्ने, म आफै आफ्नो लागि आफै बाँच्न सक्ने जुन एउटा आधार बनाइदिने उहाँले जुन चेष्टा गर्नुभएको छ, जुन कुरै पनि गरेर आउनु भएको छ अरे कृत्रिम खुट्टाको लागि उहाँ लागि पर्नु भएको छ। लागि पर्नुमा अहिले जति लाग्नु भएको छ उहाँले अझै लाग्नेछन्। यस्तै दुखी पीडितहरूको लागि उहाँ निरन्तर उहाँका पाइलाहरू, उहाँका मनहरू, उहाँको काम सधैँ अगाडि बढोस्, यही मेरो शुभकामना छ।
हामी गीत पनि राख्छौँ यहाँको आवाजमा रहेका गीतहरू त अहिले सबैले सुन्न थालेका छन्, सबैको मन मस्तिष्कमा छाप पनि बसिसकेका छ।
म करिब करिब थाकेरै आएको हुनाले तैपनि म एक शब्दसम्म चाहिँ म गुनगुनाइदिन चाहन्छु। भागी गयो हाँसो सुकी गया आँसु, भागी गयो आँखाका आँसु, भइग्या गली पासो घर परिवार सबका लागि। यो भनाइ खगेन्द्र भाटको हो। उहाँ यस्तो स्थितिमा हुनुहुन्छ। त अब हामी सोचौँ, उहाँ अब गलिपासो होइन, उहाँ आफ्नो खुट्टामा उभिएर एक दिन हिँडेको देख्न चाहन्छु र हिँड्नेछन्। यो प्रत्यक्ष जुन सहयोगी मन र सहयोगी हातहरू र जुन यो अभियानमा निरन्तर लागिराख्नु भएको मिलन बिष्ट सर सबैलाई मेरो हृदयदेखि नमन गर्दै उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना दिँदै ओझेल परे। नमस्कार।
त्योभन्दा पनि हामी यतिखेर जोड्छौँ होइन, उहाँको पछिल्लो समयमा निकै निकै बुढादेखि वृद्धसम्म अझ भन्यो भने केटाकेटीले चाहिँ निकै रुचाउनु भएको भन्साली तेरो दिदी कहाँ छ भन्ने गीत चाहिँ यति चलेको छ अहिले, जहाँ कतै टिकटकमा पनि हिट, बजारमा हिट, गाउँ टोल छरछिमेकमा जताकतै यत्र तत्र सर्वत्र छाएको छ। त्यो गीतका सर्जक स्वयं आज हामीसँग हुनुहुन्छ। हामीले चाहिँ उहाँलाई यो गीत किन गाउनुको लागि नभन्ने भन्ने कुरो पनि आयो। दुई टुक्रा हामी त्यो पनि राख्छौँ यतिखेर।
यो वास्तवमा शब्द चेन्ज भएको छ। हाम्रो चक्रभाइले यसलाई शब्द चाहिँ चेन्ज गरेको छ। लय चाहिँ हिमाल हिउँ पडी गयो सीता वनवास, कहाँ छै मैना चढी सर्क बादल मनुदास, कहाँ छै मैना चढी सर्क बादल मनुदास, यो हो। अनि यसैलाई चाहिँ भनिदिदी तेरी साली कहाँ छ चक्रभाइले गायो। उहाँले मलाई भन्नुभयो, अङ्कल मैले यो गीत गाउन पाउँछु कि? मैले भने कि अहिलेका युवाहरूले हाम्रो चोर्नु भएन, बरु म त के भन्छु भने धन चोर्नुहोस्, मन चोर्नुहोस्, स्रष्टाको सिर्जना नचोर्नुहोस्। माग्नुहोस्, हामी सक्यौँ भने दिउँला, यदि सकेन भने हुन्न भनौँला, चोर्ने काम नगरिदिनु होला भन्दै मैले यिनी शब्द यहीँ लुकाएँ।
निकै राम्रो विचार, महान विचार। उहाँको जस्तो राम्रो व्यक्तित्व छ त्यत्तिकै राम्रो आवाज छ। आवाज सुनिरहँ लाग्छ। चैर मुसी चैर गीत होस् या पछिल्लो समयमा चाहिँ जुन भर्खरै उहाँले राख्नुभयो त्यो गीत होस्, सबैको मनमा मस्तिष्कमा छाप छ, अमिट छाप बनेको छ। कतै गयो भने गाडीमा या कतै गयो भने टोल छर छिमेकमा विवाह समारोहमा घन्किने गर्छ। राम्रो तरिकाले चाहिँ पछिल्लो पुस्ताले पनि उहाँलाई चिनेका छन्, माया गरेका छन्। पुरानो पुस्ता त छँदैछ, अग्रज कलाकार, अझ भन्यो भने लोक देउडा क्षेत्रमा चाहिँ उहाँलाई सम्राट भन्छौँ हामी। एक सिङ्गो विश्वविद्यालय, एक सिङ्गो सङ्ग्रहालय, उहाँभित्र ज्ञान कुटी कुटी छ, उहाँभित्र खाँदिएको छ। लोक देउडा क्षेत्रमा 3 दशकको हाराहारीमा उहाँले समय व्यतीत गरिसक्नु भएको छ। अझै पनि त्यो जोस जाँगर र कामप्रतिको लगाव त्यत्तिकै राम्रो छ। योभन्दा राम्रो, योभन्दा उत्कृष्ट लोक संस्कृतिको क्षेत्रमा हाम्रो लागि अरू के हुन सक्ला र? आज हाम्रो अनुरोधलाई स्वीकार दिनुभयो र यो ठाउँसम्म आउनुभयो। वरिष्ठ लोकदेउडा गायक, लोकदेउडा सम्राट नरेन्द्र राज रेग्मी सरप्रति पनि हामी आभारी छौँ, नमन पनि गर्छौँ। उहाँहरू जस्तो व्यक्तित्व यो ठाउँमा हुने हो भने हामी आफैलाई गर्वले छाती ढक्क फुल्छ र जोस जाँगर आउँछ। हामीसँग दुईजना गायक र एकजना गायिका हुनुहुन्छ, गायिकाजी पनि आइदिनु। दर्शकवृन्द, हामी नेपाली, हाम्रो मनमा सयको भावना छ। हामी जहाँसुकै जाउँ न, हामी भित्रको सयको भावना सदैव जागराम हुन्छ, जीवन्त हुन्छ। जुन तपाईँलाई मैले अघि नै भने, सुदूरपश्चिमी नेपाली समाज कुवेतबाट 2,15,000, त्यसै गरी दिपेन्द्र रोकायाजी हुनुहुन्छ दक्षिण कोरियाबाट, उहाँको सिङ्गो टिमले सहयोगी मनहरूले 66,000 सहयोग गर्नुभयो। अमेरिकामा बस्नुहुने 60 वर्षभन्दा बढीको हुनुहुन्छ, त्यो उमेरमा पनि उहाँले सेवा गर्नुभयो। बाबु भनेर फोन गर्नुहुन्छ पासाङ पी शेर्पा आमा र उहाँको श्रीमान बुबाप्रति पनि हामी आभारी छौँ। अमेरिकामै बस्नुहुने धनी बराइली र भीम बराइली भिनाजुप्रति पनि हामी आभारी छौँ। त्यसै गरी कुवेतमै बस्नुहुने गीता काफ्लेप्रति पनि हामी आभारी छौँ। अस्ट्रेलियामा बस्नुहुने टिका बिष्ट बहिनीले पनि फोन गर्नुहुन्छ, खगेन्द्र भाटको खुट्टा कहिले राखिन्छ भनेर बेला बेला चाहिँ मलाई झकझगाउनुहुन्छ। त्यो पनि सहयोग नै हो, सहयोग पनि गर्नुभएको छ उहाँले। संसारको हरेक कुनाबाट हामीलाई सहयोग गर्नुभएको छ। खगेन्द्र भाटको दुवै खुट्टा, दुवै कृत्रिम खुट्टा राख्ने अभियानमा जुट्नुहुने तपाईँहरूप्रति हामी निकै आभारी छौँ। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोला, आफ्नो घर परिवारलाई समय दिनुहोला। तपाईँहरूको स्वास्थ्य राम्रो भयो भने हामी पनि खुसी हुन्छौँ। आज तपाईँहरू हुनुहुन्छ र आज हामी छौँ, तर तपाईँहरूको सहयोग बिना हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। तपाईँहरू भनेको हाम्रो लागि भगवान हो, हाम्रो लागि तपाईँहरू भनेको सबै थोक हो। दुःख सुखमा तपाईँहरू आज हामीलाई सहयोग गर्दै हुनुहुन्छ। खगेन्द्र भाटको सहयोगका लागि तपाईँहरू एकदम तत्पर हुनुभयो, अहोरात्र खटिनुभयो। करिबन एक महिनाको यो लामो अवधि हामीले गुजार्यौँ। म आफै पनि आफ्नै मम्मीको उपचारमा खटिएँ। के कारणवश ढिलो भयो होला, त्यसको लागि म क्षमा प्रार्थी छु। कहिलेकाहीँ काम गर्दै गर्दाखेरि बाधा अडचन आउँछन्, जिन्दगी न हो। जिन्दगी भनेको बलिरहेको दीप जस्तै हो, कतिखेर तेल सिद्धिने हो र दीप निभ्ने हो पत्तै हुँदैन। त्यसो भएको हुनाले हामी जहाँ छौँ जे छौँ खुसी रहौँ, हाँसिरहौँ। दुःख पीडा त कसलाई पर्दैन, दुःखमा आत्तिनु हुँदैन, सुखमा मातिनु हुँदैन। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ अझै पनि। अब छिट्टै खगेन्द्र भाटलाई हामी काठमाडौँ लगेर उहाँको खुट्टाको नाप लगेर उहाँको स्वास्थ्य जाँच गरेर कृत्रिम खुट्टा राख्ने काममा चाहिँ निकै अगाडि बढ्नेछौँ। त्यो दिन आउनेछ, त्यो दिन हामीसँगै हिँड्नेछन् खगेन्द्र र एउटा व्यवसाय गर्नेछन्, आफ्नै खुट्टामा भएर काम गर्नेछन्। त्योभन्दा खुसीको समाचार हाम्रो लागि के होला? त्यो दिनको पर्खाइमा हामी सबैजना छौँ। दर्शकवृन्द, आज हामी जसरी खगेन्द्र भाटको दुवै कृत्रिम खुट्टा राख्ने अभियानमा जुट्यौँ, अगाडि बढ्यौँ, तपाईँहरूले साथ सपोर्ट दिनुभयो। कुवेतबाट अझ विशेष गरिकन चाहिँ सुदूरपश्चिमेली नेपाली समाज कुवेतबाट निर्माया खड्का, त्यसै गरी निकै मनकारी हितकारी परोपकारी अमर खड्काज्यू, सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा रहेका तपाईँहरू सहयोगी मनहरूप्रति हामी कृतज्ञता व्यक्त गर्छौँ, नमन गर्छौँ, साधुवाद दिन्छौँ, धेरै धेरै धन्यवाद दिन्छौँ। अमेरिकामा बस्नुहुने पासाङ पी शेर्पा, उहाँको श्रीमान, त्यसै गरी धनी बराइली र उहाँको श्रीमान भीम बराइली, अझ भन्ने भने अस्ट्रेलियामा बस्नुहुने टिका विष्ट बहिनी, कुवेतमा बस्नुहुने गीता काफ्लेज्यू र दक्षिण कोरियामा बस्नुहुने अमर रोकाया र उहाँको सहयोगी मनहरू, उहाँहरू सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आजको यो कार्यक्रमलाई विशेष गरिकन हाम्रो अनुरोधलाई स्वीकारेर आउनुहुने र खगेन्द्र भाटको कृत्रिम खुट्टा राख्नको लागि सहयोग अभियानमा जुट्नुहुने अग्रज व्यक्तित्व, वरिष्ठ लोकदेउडा गायक, देउडा लोक सम्राट, लोकदेउडा सम्राट नरराज रेग्मी सर, त्यसै गरी वरिष्ठ गायक लोकदेउडा गायक लालबहादुर थापा र कोकिलकण्ठी आवाजकी धनी ठाडी भाका क्विन पवित्रा भण्डारीजीप्रति हामी आभारी छौँ। Thank you so much, तपाईँहरू सबैलाई चाहिँ हाम्रो अनुरोधलाई स्वीकार्नुभयो। Thank you so much हजुरलाई। यति भन्दै आजको यो प्रोग्राम तपाईँहरूले हेरिदिनु भयो, भिडियो मन पऱ्यो भने बढीभन्दा बढी सेयर गर्नुहोला। अब छिट्टै खगेन्द्रको दुवै खुट्टा राख्नको लागि हामी खगेन्द्रलाई काठमाडौँसम्म लान्छौँ र उहाँको स्वास्थ्य जाँच गरे पछाडि दुइटै कृत्रिम खुट्टा राखे पछाडिको भिडियो हामी तयार पार्नेछौँ, बाचा गर्छौँ। साथ सपोर्ट गर्नुभयो, अझै गर्नुहोला। अझै तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने खगेन्द्रलाई ऊर्जा थपिनेछ। यतिन्जेलसम्मको लागि हामीलाई समय दिनुभयो, साथ सपोर्ट गर्नुभयो, फेरि पनि thank you so much भन्दै क्यामेरातर्फ दिपेन्द्र शाहीजी र खेम विष्टलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।